गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुन्छ होला, राम्रै हुन्छ होला। हामी पनि त सन्चै नै छौँ, आरामै छौँ। अनि अझ चाहिँ बिन्दा नाना र म चाहिँ टोक्सर जाँदैछौँ। माइत गएको झोला तुम्बी बोक्दा ढिलो हुन्छ रोटीहरू।
छाता आउने भए आउनु।
म एकछिन एकछिन ओर्छु। जाँदैछौँ। यति राम्री मान्छे लगेर जाँदैछु, अझ कता हरायो भने चाहिँ के गर्नु साथीहरू।
अबे मैले त हावा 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 छाताले छोपिदिनु पऱ्यो।
हराइ देखाइहाल्छु यसो उसो गरेर भए पनि।
ट्र्याक्टरमा यस्तो के यत्तिकै
म फोटो चाहिँ अलिक खिच्नु आउँदैन, त्यो म पनि मेरो फोटो कहिले मेरो फोनमा फोटो छैन त राम्रो। अनि भोलि त म त जान्न, तपाईँ जाने?
नजाने नि अब आज गएर किन जानु, भोलि चाहिँ
हो त गाडी ल्यानिदिएको भए त बल्ल बल्लको जिन्दगी गइन्छ त। यो
यो भने हेली डाँडा हो
हेली डाँडा हुन्छ यसलाई। ए अब के थाहा त, हेलीको हेली बस्ने ठाउँ चाहिँ कहाँ छ?
भिन्टुनाको डाँडामा
राम्रो हुन्छ नि शीतल।
खोज्दै आउनुपर्छ। के बल्दो रहेछ?
उ त्यो नम्बर भएकोमा अस्ति त्यो भाउजूको नानी भएको बेला नि, अस्ति नि यहाँ बाइक यहाँ आइपुग्दा बलेको थियो, यहाँ पुग्दाखेरि बलेको थियो क्या त्यो।
ए हो र। ए
रातभरि बल्छ। अप्ठ्यारो भएको जुत्ताले खाँदाखेरि भरे कैँरा लागेको हुन्छ बेलुका।
दुख्छ क्या साह्रो। औलो औलोहरू
मलाई चाहिँ यस्तोमा चाहिँ डर लाग्दैन, कच्चीमा चाहिँ
यस्तोमा लाग्यो कच्चीमा त हो त्यो अगाडि मान्छे चलाउने हो त्यो हुनुपर्छ, यस्तो डर लाग्छ।
मरिन्छ। ओइ हाम्रो नानीहरू लिएको भए त नि यतिखेर त हामी परतिर हुन्थ्यौँ होला।
तल साइलेन्ट रहेछ अनि मैले थाहै पाइनँ। आज शनिबारै होइन?
हो साथीहरू, टोक्सर टोक्सर। ल साथीहरू, हामी ओह्रालो हिँड्यौँ। अस्ति भाइहरूसँग यही खोजेका के साथीहरू, भाउजू सुत्केरी भएको बेला। तर हामी चाहिँ पारी थियौँ त, हामी त उपरतिर पुग्यौँ त होइन नाना, तल एयरपोर्ट झऱ्यो नि। हामी त ऊ पर घर छ नि नाना, ऊ त्यो टिनले छाएको यो रुखको चेपबाट देख्नुभयो नि, हो त्यहाँदेखि यता पायौँ ल, बाटो नचिनेर हो।
ए त्यहाँ मैले गीतै पाएन अब।
टोक्सर ऊ
आज शनिबार हो।
भोलिदेखि रहेछ नि, थुक्क भोलिदेखि लाखे नाच्ने रहेछ। हामी चाहिँ आजै कुद्यौँ कि एकछिन नाच्छ कि एकछिन एकछिन छैन त रहेछ है, मान्छे छैन नै कि एकछिन आइपुग्छ कि।
अस्ति सफा गर्दै हुनुहुन्थ्यो नि यहाँ सबै। छ्याउ कस्तो अल्छी लाग्यो मलाई, अल्छी त लाग्दै थियो आज।
ल
बसिदिन्छु म त, के गर्नु,
ल यहाँ आएर बस्दैछौँ साथीहरू, गर्मी भएर माछा पाल्नु। हावा यहाँ आउँदो रहेछ सिरिरी।
फेरि अनि लाखे पनि छैन। ओइ के गर्नु?
जाउँ न हौ त्यहाँ जाउँ अनि घुमौँ अनि जाउँ घर।
सिडी उसको त भिडियो के भन्छ
हेट।
फेरि फेरि फेरि
ऐ भुँडी भुँडी चिसो पो लाग्दैछ मलाई त। ओइ
खुट्टा कामेर, खुट्टा कामेर छ क्या नि।
उफ्रिनु न भूत भूत।
लाखे आइपुग्नु आँटिसक्यो है। ला ल साथीहरू, हामी चाहिँ टक्सर आइपुग्यौँ त। ठक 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 बिस्तारै बिस्तारै भए पनि। अब आएन, यहीँ गएर बस्यो। पछि मेला लागेको बेला पनि आउनु चाहिँ आउँछौँ भोलि। अरे हामी चाहिँ आज भनेर आयौँ नि त। छ रहेछ नि बाटो।
Come. Come here.
अब चाबी त लगाएको छ, के गर्नु है?
त्यहाँबाट हौ छिरेको।
खतरा खतरा छ त साथीहरू। वाउ मन्दिर दामी। ल ए मन्दिरभित्र पनि छिरियो साथीहरू। के मन्दिर हो थाहा चाहिँ भएन मलाई। मन्दिरहरू चाहिँ को नाम चाहिँ त्यहाँदेखि हामी फर्किन्छौँ। बाटो टाढो छ, लाखे नाच्छ भनेर आएको, खोइ त नि भोलि मात्रै रहेछ। अब हामी निक्लिन्छौँ ल साथी, पछि आउँछौँ सुसामसँग, अनि मजा देखाउँछौँ। सुसाम भिडियो खिच्छ नि त। झन्डाहरू झन्डाहरू। अब मुख धुने हो, पानी खाने हो, अनि मात्रै जाने हो। मुख धोइदिएको चिसो छ, अस्ति झन् कति चिसो थियो।
अहिले पानी चिसो भयो त।
ल जानु दाजु घुम्नु।
यता झन्डापट्टि फर्किनु माथि। ए भिडियो।
ए टक्सरको झन्डाहरू साथीहरू दामी बनाएको रहेछ, तर पस्नु दिनुहुन्न होला। के गर्नु, मयुरहरू छ।
म त मरिगएँ नि त नि।
चाबी त लाउनु भएको रहेछ, के गर्नु? यहाँ पस्ने हो अनि
पहिला पिसलाई गर्नु पऱ्यो होइन, पल्टाउनु पऱ्यो। अनि कुनेको फोटो खिच्नु पऱ्यो यहाँ बस्नु।
ल साथीहरू चाबी लगाउनु भएको रहेछ, के गर्नु, भित्र पस्नु मिल्दैन के अरे, के गर्नु र?
गणेश पुजीमा फोटो खिच्नु यहाँ। म त यहाँ माथि चढेर खिच्नु पऱ्यो, यहाँ पनि एउटा खिचिदिनु।
हजुर आएको टक्सर आएको साथीहरू यहाँ छिर्नै पाइएन, किनभने चाहिँ आउनु पऱ्यो अब।
आच्छाको यहाँ अब तिम्रो अनुहार पनि आयो, तिमी भाइरल हुनु पर्यो।
यता टिकटक बनाएको नि मन जुम हुँदैन।
ल साथीहरू हामी त यहीँ नै पस्नु पनि पाइनौँ, यहाँभित्र बनाउनु त दामी बनाएको रहेछ,
यहाँ एउटा भिडियो बनाउँछु।
कस्तो दामी बनाएको छ साथीहरू। चाबी लगाइरहेको छ,
लाट लड्नु अरे।
लडेर पनि के नभएको भए त हुन्थ्यो, पस्नु पाइने।
गरिदिनु न, यसो गर्दै गरेर ल।
ल गर्मीले
भ्लगको लागि आउँदा नै हुन्छ, भिडियो लागि त भयो त। सुषमाहरू आयो।
केटाले बिहानै जाउँ भने थियो गएन।
फोटो खिच्ने।
फर्क्यो त।
आएको थियो।
टिकटकतिर
जुमै मतलब
एकछिन पर्ख्नु न। लाग्यो त आउन। कहाँ हिँडेको लाखेहरू अझ
माते मान्छे गर्मी हुन्छ होला नि, गयो उँधो अब
ल साथीहरू, हामी त फर्क्यौँ, लाखे त उँधो गयो। डराले झन्डै मरिहाल्यो
कुदा भन्नु न।
कुदाएर।
हामी डुल्दै हिँडेको दिदी के काम गर्नुहुन्छ कि के गर्नुहुन्छ त? ए
यसको नाम चाहिँ के हो खासमा?
यो जागिरहेको छ क्या उसमा गमलामा लगायो भने।
फुल्छ? ए हुन्छ, दल्नु न सेतोमा। मेरोमा बरु दल्दा के निहुँदैन।
सास पो फेर्छ हुन्छ गर्छ नि।
तब आइपुग्यौँ साथीहरू, हामी चाहिँ टाउको एक पाटी दुखेर यहाँ एउटा सिटामोल खाएर हिँडेको है। कहाँसम्म जाने हो, कहाँसम्म?
एक्लै छु, कसरी लाने गर्ने भन्ने त्यही चिन्ता छु क्या मलाई।
के गरेको हो खोइ?
पुग्यौँ नि।
यस्तो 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 लुगालाई भरै जाडो लाग्दैन?
जाडो के मान्छेले भिडियो खिच्दैछ मलाई लाज लाग्यो।
हामी त हिँड्यौँ।
मिटिङ हुन्छ अनि अर्को मिटिङ छ। कस्तो लुगाले जाडो हुँदैन, बनाउँदै आएको पनि
म त जाडो हुन्छ जस्तो लाग्छ, भरे पछि टक्सर जाँदा चाहिँ यो ओढ्नु नाना। म त यस्तो यस्तो गर्ने, मेरो बानी यस्तो थियो, यस्तो गर्ने अनि टोक्ने। ए हामी तिनजना जाँदैछौँ।
जाँदैछ।
तपाईँको नाम त म त सम्झना भन्नुभएको थियो, सम्झनै भने हो।
के लाग्यो?
भिडियो स्टार्ट गर्दा
भाला
ए म त फोन चाहिँ फेरि मेरो फोन पनि भन्दै छान्दैछु, फोनै नबोके।
मेरो बुढाले विदेशबाट गई त्यत्रो वर्ष भयो गएको, यही हो अलिक महँगो फोन मलाई 20।
सुषमा चार भन्ज्याङ भयो हिँडेको त नि। सुषमा चार भन्ज्याङ हिँडेको नि तिमी? मैले बुनु
नि भनेपछि म त भन्नुपर्छ होइन।
लु न त, हाम्रो मासु अलिअलि दिन्छौँ, सापाटी फेरि पछि त फिर्ता गर्नुपर्छ नि। मासु अगाडि बिन्दा नानाले अठाउँछ तपाईँलाई, म पछाडिबाट।
खेल्ने अनि तपाईँहरू
हामी छेउ के अरे अगाडि र पछाडि, तपाईँ बिचमा, हाम्रो काँधमाथि।
म त के भयो भन्दै जानुभयो हिजो त? हिजो त को को पो जानुभयो? गइहाल्यो तिनीहरू।
निकेश म तिनजना स्कुल यहाँनिर होइन।
ए
फर्स्टमा आउँदा म त माथि
एकाडेमी।
खै बोल्नु पनि आउँदैन।
भन्छ
एकाडे
एकादेशको स्कुल भनौँ नि बरु, एकादेशको स्कुल।
एकादेशको स्कुल।
उल्टा हिँड्ने बेलामा
फेरि बराङ बुरुङ गइयो बा। घाम त दामी लाग्यो। हामी त गर्मीले मऱ्यौँ हौ साथीहरू। नाना मात्र भित्र पुग्नु भयो भागे। बिन्ता नाना यता, बिन्ता नानाले ठिक्कको लुगा हो।
चित्रगतिमा हिँड्नु पर्दैन म चाहिँ।
दुईजना अगाडि अगाडि घामले मारो हामीलाई। आज त फुलबारी पनि पस्यौँ है। तपाईँ चिन्नुहुन्छ?
कहाँ छ फुलबारी? त्यहाँ माथि होला। फेरि अनुहार चाहिँ नदेखोस्, छाताले छोपिहालिन्छ।
ए साथीहरू, हाम्रो छाता नभएको पिरा तिनजना, हाम्रो छाता
छैन, पैसा छैन किन्नु पनि, त्यही भएर हामी यस्तो ओर्दैछौँ।
तिनजना।
छाता
यस्तो गाला यसो गर्नु चाहिँ रन्केर के
सबैभन्दा महँगो छाता नै यो हो नि त, अर्ग्यानिक छाता।
ए हो, चिसो पनि हुन्छ गालातिर यसो टालो
तालो
होइन।
एउटा तालो।
कस्तो राम्रो आयो धानबारीहरू,
खै देखिएको चाहिँ
यसरी देखिन्छ।
यसरी चाहिँ देखाउने खै बच्चा रहेछ कति राम्रो
यो खान्छ कि खाँदैन?
बनाएर यसरी बनाउनु पर्छ भिडियो।
फुलबारी यहाँ होइन नाना, औ मतलब के गर्नु हुँदैछ?
खुट्टा भिडियो गर्दैछु, खुट्टा भिडियो गर्दैछु।
कत्रो कुटेको त्यो उमा, त्यसरी कुट्नु हुँदैन।
एउटा घर छ, पाँचवटा ड्रम छ, चन्द्रमा होटलै हो, तर पसेको छैन अहिलेसम्म। लु म चाहिँ अहिलेसम्म पसेकै छुइनँ, साथी नै नभेटेर हो।
तर कति वर्ष त हाम्रो त गाउँको भाइको उता उता, तर कति
पछि आउनु पऱ्यो।
हालत छ।
देउराली आइपुग्यौँ साथीहरू। अहिले चाहिँ अलिक घाम हरायो, एक एकको घाम हराउँछ आइहाल्यो।
देउरा
हो त्यहाँ बस्नु, म खिचिदिन्छु। झन्डै झन्डा भएको लु त, नयाँ झन्डा फेरेर दामी भइरहेको छ।
छ्या छ
राम्रो देखिनु भएको छ, म चाहिँ देखिसकेँ यहाँदेखि नै।
आफूलाई त लाज लागिहाल्छ, के गर्नु हौ।
लाज नमानी,
भिडियो।
लाज त मान्नै भएन। लाज मान्यो भए जिन्दगीमा उँभो लागे पो।
यो झन्डा झन्डा कस्तो राम्रो क्या अहिले चाहिँ, पहिले फाटी गएको थियो।
देउराली आइपुग्यौँ।
झन्डा आएन अरे।
अँ हेर्नु त
कति यहाँ हेर्नु हेर्नु।
के गर्नुहुन्छ दुईजना?
एक्सन।
ट्र्याक्टर बटर दुईजना टिकटक बनाउनु। ल साथीहरू, देउराली आइपुग्यौँ। घाम चाहिँ ठ्याक्कै यताबाट रहेछ। बेलुका बेलुका चाहिँ घुम्न आयो भने त एकदम राम्रो हुने रहेछ, किनभने यताबाट घाम आउँछ नि त यतापट्टि। पहाडीको झन्डा निकालेको निक्लियो कि निक्लिएन। ल दुईजना टिकटक, म फोनै बोकिनँ अनि म चाहिँ यस्तो गौरामा दुईजना नाचेको नाचेको। जाउँ जाउँ बाइकहरू कोही कि यहाँ गनाइसक्यो।
मेरो त एउटा भित्र राम्रो
खिचिदिइन हौ। झन्डा कति राम्रो हो, यस्तरी कस्तो गर्छन् हौ हातहरू पनि बनाउनै आउँदैन नि म।
त्यो त यहाँ पर मात्र भन्छ।
अब हामी गयौँ यता। वाउ, दामी दामी फुलहरू।
कस्तो राम्रो मलले होला है।
यस्तो राम्रो राम्रो मान्छे, यस्तो राम्रो राम्रो मान्छेले चाहिँ भिडियो खिच्नु होइन, यस्तो गोबर थ्याप्रे जस्तोले भिडियो खिचेर हुन्छ।
ओइ टाइम भन्दैछ कि के हो?
छैन छैन, नाच्नु त होइन एकचोटि
यत्रो ढ्यासक ढ्यासक कसरी नाच्नु?
नाच्नु न।
तर यो फोन अस्ति पाने खोइ भाले फुल
यो के फुल हो तपाईँहरूलाई थाहा छ? म त यो त ओछ्याएको पो होला भने यो दुबो पो रहेछ।
हेर्नु त अहिले जस्तै यो अग्लो अग्लो हान्दैछ नि त है।
ल साथीहरू यस्तो यहाँ रहेछ ठक्क बस्ने ठाउँ। टिकटक हो भाइहरू पनि फुल तानेको सयपत्री फुलहरू
म त कहाँ के। तपाईँ भ्लग गर्नुहुन्छ हो?
यसो गरे जस्तै चाहिँ गर्छु भाइ।
के छ च्यानल भन्नु त?
Life in rural Nepal.
Life in rural Nepal.
Rural हजुर।
म भने सब्सक्राइब।
फुल हिँड्यौँ साथीहरू, अब हामी घर जान्छौँ। यति नै हो फुलबारी, चिनिहाल्यो म आएको थिएँ नि अन्त।
के पो देखिन थालेछ त हौ भगवान्।
अँ रहेछ, ए हतरो यत्रो त्यो भात नखाएर होला। ल साथीहरू हामी त गयौँ नाना, म यहाँ ठिकै बस्ने ठाउँ पनि रहेछ हामीलाई पानी पऱ्यो भए।
फुल के मजाले नि
ओइ हामीले त केक लाने होइन।
होइन यतिखेर त के के हुँदैन।
अस्ति त मैले 300 तपाईँले 3 दिन लगाएको थिएँ अनि एउटा त
अनि हेर्छु छैन, कस्तो राम्रो आउने क्या आउनु चाहिँ। मलाई दुईचोटि कुदायो।
अब साथीहरू हामी त फर्क्यौँ।
म दुईचोटि भिडियो खिचिदिएँ नआएर यस्तो छ।
नानालाई भिडियो खिच्नु लगाएको त बिचरा। ए यो रात पर्नु पर्नु लागिसक्यो घुम्दा घुम्दै।
र पर्यो
अस्ति मलाई यहाँ बाइकले घेरेर यता जान्छु पनि हुँदैन, यता जान्छु पनि हुँदैन, दुई तिनचोटि देख्यो भने न यहाँ आएर लु मारिदेऊ न भनेको भयो भयो
यहाँनिर दुईचोटिमा बनाइदिएँ मैले।
भयो, नहुने त कुरै भएन। अघि चाहिँ मैले मारेँ नि त। ओइ हामी चाहिँ रोडको बिचमा नजाउँ न, हामीलाई त म काल आएको छैन गएको थिएँ, 10 लाख त दिन्छ तर परिवारलाई त है मारो भने।
दिन्छ पनि दिँदैन, गर्ने हुनु परेन।
ओइ नसपाती, ए स्याउपाती हो,
स्याउपाती
स्याउपाती, स्याउपाती। गयौँ अब कहिले आउनु, फेरि आउनु भयो नानालाई आउनु भयो अरे नाना।
आइन्छ नि हौ, माया मार्छ नि त मान्छेहरू। होइन जिस्काइदिएको नि त्यो हाम्रो गाउँको भइहाल्यो नि त, त्यो भएर तिमीलाई कुचाउँछौ है भनेर त्यसो गरेको नि।
ए ए त्यो यस्तो के झलक्क हेर्दा मान्छे खासै राम्रो देखिँदैन
सबै मिलेको छ क्या त्यस्तो।
कम्ती राम्रो होइन क्या हाँस्छ अनि
फेरि कति
सानोमा त झन् पुरै राम्रै थिएन, अहिले चाहिँ अलिक कस्तो कस्तो भइरहेछ।
फेरि।
निलाई मान्छे नै देखिँदैन त घाँसले।
होइन माथि माथिको छ गोरु।
कसै मकैबारीमा जान्छ कि के